पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपीहरूको बयान मंगलबार पनि जारी रहने भएको छ। कास्की जिल्ला अदालतमा सोमबार छविलाल जोशीको बयान भएकोमा आज रासोपा सभापति रवि लामिछाने लगायतको हुने बताइएको छ। सोमबार प्रतिवादी लामिछाने, जोशी, लीला पछ्याई, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएकोमा जोशीको मात्र बयान लिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। जिल्ला न्यायाधीश नितिज राईको इजलासमा जोशीको बयान लिएको उनले बताए। सोमबार एकजना प्रतिवादीको मात्रै बयान लिएको छ, अन्य प्रतिवादीको बयान आजदेखि सुरु हुन्छ, सूचना अधिकारीले भनेका छन्। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुन्सेको बहस र आदेश हुन्छ। यसअघि आइतबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपाका सभापति रवि लामिछाने लगायत विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत कसुरमा मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा हालसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिएकी छिन्। यस्तै लामिछानेसँगै रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको उनले बताइन्। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा रु 27,89,44,700 बिगो दावी सहित मुद्दा दर्ता गरिएको हो। रु 74,34,71,000 भन्दा बढी बिगो दावी गरी छविलाल जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर गरिएको हो। प्रतिवादी खनालसँग रु 14,30,91,911 र पछाइसँग रु 24,67,07,024 बिगो दावी गरिएको सहायक जिल्ला न्यायाधिवक्ता शर्माले जानकारी दिइन्। सहकारी ठगीतर्फ लामिछानेलाई रु 3,37,65,000 र जोशी विरुद्ध रु 5,26,65,000 र दिपेश पुनसँग रु 2,14,08,843 बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अन्तर्गत बिगो र सजायको मागसहित मुद्दा दर्ता गरिएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि कास्की सहित अन्य जिल्लामा पनि सहकारीको ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम तत्कालीन समयमा आफू सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन गरेको आरोप छ। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीवी राई लगायत अन्य आरोपी भने अझै फरार रहेका छन्।